भिख मागेर आएर र हाम्रो बाउबाजे सिधा बाउबाजेलाई काटाकुटी पारेर भिख माग्दै ल्याएर सबै जग्गा चाहिँ ओटी खायो। अहिले नगरपालिकामा गयो त्यही घोपिरहेको हुन्छ, स्कुलमा गयो त्यही घोपिरहेको हुन्छ, मालपोत कार्यालयमा गयो त्यही घोपिरहेको छ, मास्टरहरू त्यही घोपिरहेको हुन्छ, ब्याङ्कमा हेऱ्यो त्यही घोपिरहेको हुन्छ। हामीलाई चानस दिएको रहेछ त। यहाँ भए यहाँ डिग्री गरेको पढेको भाइ मान्छेलाई खोइ जागिर। मैले भने मेरै बुवाले दुईपल्ट आयोगमा बढ्यो शिक्षाको लाइसेन्स निकालेको मान्छे दुईपल्ट फेल। अनि मैले भने पनि दिन्छु त्यहाँनिर दुईपल्ट मेरो बुवाले शिक्षा आयोगमा लड्यो, खै त नाम निकाल्यो। तल माथि त्यो पेपर काट्ने मान्छे त तिमीहरूकै मान्छे बसिरहेको हुन्छ। नाम पढ्दै गयो पौडेल, यस राइट। अर्को आयो सन्त कुमार राई, साला कहाँबाट आयो दिमाग नभएको। अर्को आयो लिम्बू, ट्याट्टै साला। अनि अर्को छेत्री, अनि त्यो नाकमा लगेर यसो कलम राख्छ, यो पनि मेरो दाजुभाइ नि गरी खान्छ, त्यो पनि राइट। अर्को आयो कामी, यो साला कहाँबाट आयो, यसरी छुट्याउँछ। त्यस कारण हामीलाई जागिर पाइन्छ। छपल्ट एसएलसी दिँदा नै फेल पास नगरेको मान्छेहरू गरेर जानु पर्यो जागिर।